हामी साईन भिलेज इन्टरनेसनल एकेडमी वालिङ ८ स्याङ्जा को तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ र न्यानो अभिवादन सहित यहाँहरूलाई वालिङ मोडको यो मुख्य स्थानमा आमन्त्रण गर्न चाहन्छौँ। यहाँहरूले देखिसक्नु भएको छ, हामी एउटा ज्येष्ठ नागरिक आश्रम बल्याङ नगरपालिका वडा नम्बर १ रामनदी धामको लागि सहयोगार्थ एउटा सडक नाटक यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। साईन भिलेज इन्टरनेसनल एकाडेमीको इतिहासमा हामीले हाम्रा बच्चाहरूद्वारा, हाम्रा विद्यार्थीहरूद्वारा विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ र त्यसैको सिलसिला स्वरूप आज हामी यहाँहरूको घर आँगनमा, यहाँहरूको क्षेत्रमा उपस्थित भएका छौँ। आशा छ यहाँहरूले हामीलाई स्वीकार्नुहुनेछ र यहाँहरूको तर्फबाट हामीलाई सक्दो सहयोग गर्नुहुनेछ र वालिङ मोड आसपासमा रहनुभएका र हामीलाई सुनिरहनुभएका र हामीलाई देखिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी एकैछिनको लागि यो मञ्चमा उपस्थित भइदिनु हुन हामी अनुरोध पनि गर्दछौँ र यहाँहरूको तर्फबाट हामीलाई जति सक्दो सहयोग गरिदिनु हुन पनि हामी कार्यक्रमको सुरुवातमै अनुरोध गर्न चाहन्छौँ। वृद्धाश्रम जुन वृद्ध वृद्धाहरूको उमेरको उत्तरार्धमा एउटा आशाको केन्द्रबिन्दु र एउटा सहारा बनेर स्थापित भएका हुन्छन् र हाम्रो समाजको नजर र हाम्रा विभिन्न दृष्टिकोणहरू अनुसार हामीले वृद्धाश्रममा जाने वृद्ध वृद्धाहरूलाई सुरु गर्न चाहन्छौँ ढिला नगरिकन र कार्यक्रमको सुरुमा हामीले एउटा नृत्यद्वारा यहाँहरूलाई हामी मनोरञ्जन सँगै स्वागत गर्न चाहन्छौँ र यो नृत्यमा भाग लिनको लागि, नृत्य गरिदिनु हुनको लागि रुवानी श्रेष्ठ हुनुहुन्छ, समीक्षा खाँड, सुर्बी श्रेष्ठ, त्यसै गरी इप्सिता सुवेदी।
धेरै धेरै धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरूलाई, यहाँले अत्यन्त मिठो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। कार्यक्रमको सुरुवातमै हामीलाई रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी हामीलाई सहयोगका हातहरू जुट्नेछन् र सहयोग आउने क्रम जारी रहनेछ, हामी यो आशा गर्न चाहन्छौँ र स्मरण गराउन चाहन्छौँ। हामी कुनै पनि औपचारिक रूपमा हामी यहाँ उपस्थित छैनौँ र औपचारिक रूपमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छैनौँ। विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहन सक्छ यहाँ। हामी यहाँहरूलाई त्यसरी सम्मान गर्न अलिकति नसकौँला, यसको लागि यहाँहरूले स्वीकार्नुहुनेछ। यहाँ यसरी कार्यक्रम गर्नको लागि अनुमति प्रदान गर्नुभएको छ र यातायात व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ। हामी उहाँलाई विद्यालय तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नगर प्रहरी इन्चार्ज हुनुहुन्छ JBSK, उहाँहरूलाई पनि हामी विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। इन्टरनेसनलको तर्फबाट गर्ने सम्पूर्ण कार्यक्रमहरूमा हामी लाइभ म्युजिकका साथ हामी कार्यक्रमहरू गर्छौँ। मिलन खान हुनुहुन्छ क्याजनमा, सेलिना थापा हुनुहुन्छ गिटारमा, रिया थापा हुनुहुन्छ साइड भोकलमा, अनुषा पाण्डे हुनुहुन्छ किबोर्डमा, त्यसै गरी आविष्कार सुनार हुनुहुन्छ भोकलमा, मुख्य भोकलमा, त्यसै गरी सजिना आले हुनुहुन्छ साइड भोकलमा र
बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
लागि विदेशमा छन् र लीलाका वृद्ध सासू ससुरा हुनुहुन्छ। त्यसैगरी त्यो परिवार र त्यो वृद्ध सासू ससुराको सम्पूर्ण जिम्मेवारी लीलाले वहन गर्दैछिन् र यसै गरी दिनहरू बितिरहेका छन्। लीलाले मेलापात, खेतीपाती, कर्म गरेर केही रकमहरू जुटाउँदै आफ्ना सासू ससुरा र आफ्नो पेट भर्ने काम गरिरहेकी छिन्। अघिल्लो 6 महिनासम्म लीलालाई थाहा भइसकेको छ लीलाका श्रीमान विदेशमा बिरामी छन्, उनी सकुशल फर्केर आउँछन् आउँदैनन् यो अत्तो पत्तो छैन। त्यो पीडा पनि छ लीलासँग। र समय बित्दै जाँदाखेरि लीलाको घरमा एउटा वज्रपात हुन्छ, लीलाको श्रीमानको विदेशमा मृत्यु हुन्छ। अब त लीलाको आश पनि मर्यो, एउटा सहारा भनेको श्रीमानको पनि मृत्यु भयो। अब ती बुढा वृद्ध, अब तिमी विदेश जाने होइन, सहर छिर्ने होइन, तिमी त अब हाम्रो छोरीको रूपमा घरमा थियौ र हामी तिमीलाई छोरीकै रूपमा कन्यादान गर्छौँ र तिमीलाई अर्को घरमा पठाउँछौँ, तिमी त अर्को घर जाने हो। त्यस पछाडि के हुन्छ र त्यो बीचमा अन्य धेरै ट्विस्टहरू छन्। मैले कथाको एउटा कन्सेप्ट मात्रै यहाँहरूलाई भनेको हो र यो कथा र लीलाको त्यो जीवन कहाँनिर गएर टुङ्गिन्छ र के हुन्छ अब यो नाटकबाट यहाँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ, स्वीकार्नुहोला।
समस्या हुन्छ। खानाको अभाव, आर्थिक स्थिति कमजोर र समाजका केही व्यक्तिको हेपाई सहेर लीला बस्नुपर्छ। गरिबका कारण लीलाका बुढा विदेश गई पैसा कमाउने आशामा दुःख पाउँछन्। सासू ससुरा र निकै दयालुको यस नाटकमा मुख्य भूमिका रहेको छ। लगनशील, मेहनती र लीलाको समस्यालाई यस नाटकमा प्रस्तुत गरिएको छ।
ओहो, किन बाख्रा छोडेको हाम्रो खेतमा? हेर, सबै विदेश बारेछ। अबदेखि तिम्रो बाख्रा हाम्रो खेतमा आयो भने फिर्ता दिन्न है। आफ्नो बाख्रा सम्हाल्न सक्दैनौ।
हेर्नु न, भोकको दाना दिएर सुताइदिएको, नमानी नमानी भाग्यो। क्षमा दिनु है।
के को छेउमा? पहिला मनपछि पछि सरी। अब मलाई रिस उठेको छ। जे जे मन लाग्छ त्यो गर्ने होइन। मलाई क्षतिपूर्ति चाहिन्छ। अब यो बाख्रा म मेरो घर लान्छु।
बिन्ती छ, मेरो त्यो बाख्रा हजुरको घर नलगिदिनुहोस्। मैले त्यही बाख्रालाई राम्रोसँग स्याहारसुसार गरेर धेरै पैसा कमाउने सोच राखेकी छु। मेरो श्रीमान साउदीमा हुनुहुन्छ। साउदीमा जानुभएको पनि 2 वर्ष भइसक्यो। राम्रोसँग कमाइ पनि हुन पाएको छैन। घरमा बुढा सासु ससुरा बुबा आमा हुनुहुन्छ। उहाँहरूलाई बिहान बेलुका खुवाउनको लागि केही पनि छैन। त्यसैले बिन्ती छ, मेरो त्यो बाख्रा नलगिदिनुहोस्।
त्यसो भए मेरो घर काम गरी क्षतिपूर्ति गरिदिनुपर्छ।
हस्, म भोलि हजुरको खेतमा आएर काम गरिदिन्छु।
त्यसो भए भोलि ठिक 10 बजे आउने र बेलुका मात्र 6 बजे फर्किन पाउनेछौ।
हस्। कस्तो भयो होला उहाँलाई? धेरै पैसा कमाएर ठुलो घर बनाउने थोको थियो, तर हे भगवान, के दुःख आइपरेको होला। उहाँलाई नेपाल फर्काउन पाए पनि हुन्थ्यो नि, तर कसलाई के भनेर फर्काउने होला? अब घर जान्छु, बुबा आमा के।
हामीलाई भोक लागिसक्यो, के खाने होला? घर पनि केही छैन। छोरालाई ठुलो बनाएर धेरै पैसा कमाएर सुख देला भनेको के भयो आज यस्तो?
हेर्नु बुढा, यो सबै मेरै कारणले भएको हो। मैले के पाप गरेथेँ र यस्तो भयो? न त म आफै खेतीपाती गरी खान सक्छु। बुढेसकालमा त साह्रै दुःख पाइने रहेछ नि। हामीले त दुःख पाएका थियौँ, तर हाम्रा छोरा बुहारीहरूले पनि साह्रै दुःख पाए।
बुबा, आमा कता हुनुहुन्छ? म आइसकेँ है। हेर्नु न, हजुरको छोरालाई फोन गरेको, फोनै उठाउनु भएन। के गर्दै हुनुहोला, कस्तो भयो होला, केही खबर थाहा पाउन पनि सकिएन। केही खबर थाहा पाउन पाए पनि हुन्थ्यो नि, कसरी थाहा पाउने होला?
लीला, ए लीला, यो घरको छ, बाहिर आऊ त।
हजुर, ए रामा काका पो हुनु रहेछ, दर्शन गरे काका। अनि के कति कामले आउनु? लाउनुहोस्, बस्नुहोस्।
साँच्ची तिम्रो बुढाले मसँग केही रकम लिएका थिए, के छ उनको खबर? धेरै समय भइसक्यो, पैसा सैसा पठाएका छन् होला नि?
हेर्नु न, पहिला त अलिकति पठाउनु भएको थियो, लगभग 6 महिना जति पठाउनु भयो। अहिले त काम गर्नै पाएको छैन भन्दै हुनुहुन्थ्यो। अस्ति फोन गर्दा बिरामी छु पनि भन्दै हुनुहुन्थ्यो, तर 3-4 दिन भइसक्यो, केही खबरै आएको छैन।
ए हो र, म त अब राम्रै छ होला नि भनेर मलाई नि पैसा चाहिएर छ कि भनेर आएको। त्यसो भए त गाह्रो पो भएछ है। अनि घर खर्च कसरी चलाएकी छौ त?
कहिले कसकोमा कहिले कसकोमा गई केही रकम जुटाएर हामी तिनजना पालिएका छौँ।
साह्रै दुःख भएछ। लौ मसँग अहिले 5000 छ, लौ 5000 छ।
होइन होइन, यो पैसा मैले लिँदिनँ। बरु हजुरको घरमा केही काम छ भने दिनुहोस् न, पहिला केही काम गर्छु अनि ल्याउला नि।
होइन होइन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, बामालाई केही ल्याएर खुवाउ त। लौ राख।
हुन्छ काका, धन्यवाद।
लीला नजिकैको पसलमा गई सामान ल्याएर भान्सामा खाना बनाउँछिन्। त्यतिकैमा मोबाइलको घन्टी बज्छ। लीला हतार हतार फोन उठाउन खोज्छिन्। बुहारी, ए बुहारी, तिम्रो फोन बजेछ, उठाउ त।
पर्खनुहोस् आमा, हजुरको छोराको फोन आएको होला। पहिला हजुरहरूलाई के बनाएर खाना दिनु पर्ला, अनि उठाउला नि।
उठाउ न, छोरालाई कस्तो हत्या लागेको होला, फोन उठाउ छिटो।
हस् बुबा। हेलो, को बोल्नु भएको?
हजुर, म काठमाडौँ मेन पावरबाट।
हजुर भन्नुहोस् न, के कति कामले फोन गर्नुभयो?
हजुरको श्रीमानको साउदीमा मृत्यु भएको खबर आएको छ।
हँ, के भन्नुभएको तपाईँले यस्तो? हाम्रो जीवनमा मात्र किन यस्तो दुःख आइपर्छ?
त्यतिकैमा बुबा आमा भित्रबाट के भो भन्दै बाहिर निस्किनुहुन्छ।
लीला किन आत्तिएको?
त्यतिकैमा छिमेकी सबैजना जम्मा हुनुहुन्छ। छिमेकी भाइले फोन कुरा गर्नुहुन्छ।
के भयो? हो र, अब कसरी नेपाल काठमाडौँ सघाउँछ त?
हेर लीला, तिमीले चिन्ता नगर। के गर्नु, जे नहुनु थियो त्यो भइहाल्यो। अब तिमीले आफूलाई सम्हाल्नु पर्छ।
चिन्ता नगर नानी, हामी पनि तिम्रो बुबा आमाको ख्याल राखौँला।
हाम्रो क्यामेराम्यानै रुन थाले।
बुबा आमा पनि छोरा छोरा हामीलाई पनि लैजा भन्दै रोएका थिए। विदेशबाट पार्थिव शरीर ल्याइन्छ, अन्त्येष्टि गरिन्छ अनि लीला सबै संस्कार पुरा गर्छिन्।
ए सकियो।
लीला, लीला, अब तिमी नातिनु आत्तिनु हुँदैन। कहिले के हुन्छ कसैलाई थाहा हुँदैन। सङ्घर्ष गरेर प्रयास गर्नुपर्छ। अबका दिनमा बाबालाई पाल्न राख्नुपर्छ।
हुन्छ काका। समय बित्दै जान्छ, वर्ष बितिसक्यो। लीला बिस्तारै खुसी हुने प्रयास गर्छिन्। विदेशबाट पनि केही रकम नआउने निधो भयो। उनलाई कतैबाट पनि राहत नहुने निधो भयो। अब म केही गर्नुपर्छ भनी उनी सहर जाने निधो गर्छिन्। 31 वर्षको उमेरमा लीला विधवा हुनुपर्छ। लीला बुबा आमासँग सल्लाह गरी विदेश सहर जाने निधो गर्छिन्।
अब म भोलि नै सहर जानुपर्छ, धेरै पैसा कमाउनुपर्छ अनि बुबा आमालाई सुखसँग पाल्नुपर्छ। तर मसँग त सहर जानको लागि पैसा नै छैन, कसरी जाने होला, के गर्ने? ए साँच्ची, मलाई सानो रामु काका हुनुहुन्छ त, उहाँकोमै गई केही रकम माग्नु पर्ला। तर पहिलाकै त्यत्रो छ, कसरी माग्ने होला? पहिलाकै तिर्न सकिएको छैन, के भन्ने होला? ह्या, जेसुकै होस्, एकचोटि माथि हेर्छु, के पढाइ हुन्छ कि?
बुहारी, ए बुहारी,
हजुर बुबा, किन बोलाउनु भएको?
खाना खाने बेला भयो, साँझको पनि 9 बजिसक्यो, आऊ अब खाना खाऊ।
हुन्छ बुबा। बुबा, अब म भोलि सहर जान्छु, धेरै पैसा कमाउँछु अनि हजुरहरूलाई सुखले पाल्छु। तर कसरी जाने होला? म सहर गइसकेपछि हजुरहरू कसरी बस्नुहुन्छ, हजुरहरू के खानुहुन्छ, चिन्ता मात्र लागिरहेको छ, के गर्ने होला?
हेलो हेलो। त्यतिकैमा सासु आमाको बहिनीको फोन आउँछ।
रहेछ। दर्शन गरे सानीमा, अनि के कति कामले फोन गर्नुभयो त?
नानी, मलाई तिम्रो साह्रै चिन्ता लागिरहेछ, त्यही भएर फोन गरेको। तिमी जस्तो मेहनती र लगनशील बुहारी पाउनु मेरो दिदी भिनाजुको भाग्य हो। तर तिम्रो भविष्यलाई पनि अलि सुखी बनाउनु पर्छ।
चिन्ता नगर्नु सानीमा, भविष्यलाई सुखी बनाउने भनेर, परिवारसँग हाँसी खुसी बस्ने भनेर म भोलि सहर जाने निधो गरेकी छु। अब म भोलि सहर जान्छु, धेरै पैसा कमाउँछु अनि बुबा आमालाई सुखले गरिदिनु होला, उहाँको रेखदेख गरिदिनु होला है।
हँ, के भनेको? कहाँ अब सहर जाने कुरा गरे कि? मैले तिम्रो बारेमा सोचिसकेँ। एकपटक दिदीलाई फोन देऊ त।
हस् सानीमा। आमा,
के भो,
हजुरको बहिनीको फोन आएको छ।
हेलो कान्छी, के भयो? के भन्दैछिस्? कति कामले फोन हाने कि?
बुहारी यति सानै उमेरमा विधवा भई अब उसको भविष्यलाई अलि सुखी बनाउनु पर्छ। मैले एकजना मान्छेलाई भेटेकी छु, उनी मेहनती र लगनशील छन्। उनी पनि श्रीमती गुमाएर बसेको मान्छे। कोही सुशील केटी पाए विवाह गर्छु भनी मसँग सल्लाह गरेका थिए। मैले पनि यतिको मान्छेसँग बुहारीको सम्बन्ध गाँसिदिने हो भने हामीले उनको चिन्ता गरिराख्नु पर्दैन जस्तो लाग्यो, त्यही भएर फोन गरेँ कि।
हामी कसरी बस्ने, के खाने? हाम्रो सहारा भनेकै नै यही हो। छोरो दैवले लुटिसक्यो। नाति नातिना खेलाउने बेलामा हाम्रो काख पनि रित्तो भो। उसको नि बिहे गर्ने।
मिलाउँछु, तर अहिलेलाई भने उसलाई सहर जानबाट रोक्नुपर्छ। ऊ पढेकी लेखेकी छैन, केही बुझेकी छैन, सहर गएर के गर्न सक्छ र? अब राम्रो भनेको त उसको दोस्रो बिहे गरिदिए नै हुन्छ। एकपटक भिनाजुसँग सल्लाह गरेर मलाई फोन गर्नुहोस् है।
हस्, म भिनाजुसँग सल्लाह गर्छु। बुढा, ए बुढा, यता सुन्नु त।
किन, के भन्न खोजे कि?
बहिनी कान्छीले त बुहारीको बिहे गरिदिनु पर्यो। हजुरहरूको खाने व्यवस्था म मिलाउँछु भन्छे त।
हो र, हाम्रो राम्रो व्यवस्था मिलाउने राम्रो केटा पाए गरिदेऊला नि, के भयो त? बुहारी, ए बुहारी, यहाँ आऊ त।
हेलो बुबा, किन बोलाउनु भएको?
सालीले त बिहे गर्ने राम्रो केटा भेटेछु भनिछिन् त, हाम्रो पनि राम्रो व्यवस्था मिलाउँछ अरे। हामी बुढाबुढी भइसक्यौ, हामी त जसो तसो बसौला नि, अब हामी सालीले भने जस्तै गर्नु पर्यो।
के भन्नुभएको बुबा यस्तो? म अर्को विवाह गरेर गइसकेपछि हजुरहरू कसँग बस्नुहुन्छ, के खानुहुन्छ, कसरी बस्नुहुन्छ? त्यही पनि हजुर भन्नुहुन्छ भने म नि के भन्नु र खै, हुन्छ नि त।
बुहारी, कान्छीलाई फोन हान त।
हस् आमा। व्यवस्था कसरी मिलाउने? उहाँहरू के गर्नुहुन्छ, के खानुहुन्छ, कसरी बस्नुहुन्छ?
बुबा आमालाई वृद्धाश्रममा राख्नु पर्यो, किनकि त्यहाँ वृद्ध वृद्धाहरूको लागि राम्रो सेवा हुन्छ। खाने बस्ने व्यवस्था र सरसफाइको व्यवस्था पनि राम्रो हुन्छ। के खानुभयो, कसरी बस्नुभयो भनेर हामीले चिन्ता लिइराख्नु पर्दैन। यस्तै अप्ठ्यारो परेको बेलामा त उनी वृद्धाश्रम जाने, हामी पनि गएर भेट्न पाइन्छ।
के भन्नुभएको तपाईँले यस्तो? बुढा मरेपछि पनि बुबा आमालाई वृद्धाश्रममा लगेर आफूले अर्को विवाह गरी भन्छन् नि सानीमा। यसै त दैव परेका झन् यसो गयो भने त।
सबै कुरा सबैलाई बुझाउन त सकिँदैन, तर यो कुरा बुझेका मानिसहरूको लागि कति बुझेको परिवार रहेछ भन्ने हुन्छ। अब तिमी अरू कुराहरू छोडिदेऊ, भोलि बिहानै म आउँछु र हामी वृद्धाश्रम जानुपर्छ। कहिलेबाट बस्ने निदो भएपछि तिम्रो दोस्रो बिहे पनि गरिदिनुपर्छ।
हस् सानीमा।
भोलिपल्ट सबैजना भेट भएर आश्रमको अवस्थाबारे बुझ्न जानुहुन्छ।
नमस्ते।
त्यस आश्रममा बस्ने निदो हुन्छ। सासू ससुराको नाममा भएको केही जग्गा र सम्पत्ति पनि त्यही आश्रमलाई नै दान गर्ने निदो हुन्छ। लीलाले आश्रममा सासू ससुरालाई छोड्न मन नहुँदा नहुँदै पनि सबैको सल्लाह मन्जुर गर्छिन्। लीलाको विवाह पश्चात सासू ससुरा आश्रममा गई बस्ने निदो हुन्छ।
सुखी हुन्छन्। लीलालाई बिदाईका हात फैलाउँदै मलिन भई सासू ससुरा आश्रमभित्र पस्छन्। यसरी लीला र लीलाको सासू ससुराको खुसी फर्कन्छ।
ल अलि पछाडि जाऊ।
हेलो। जस्तो सुकै परिस्थितिमा पनि नआत्तिकन निरन्तर र लगनशीलताले आफ्नो नित्य कर्म गरेमा अवश्य पनि सुखी शान्ति र सफलता मिल्दछ। त्यस्तै गरी हाम्रो समाजमा बुहारीलाई बुहारीको रूपमा नहेरी छोरीको रूपमा हेरी साथ र सहयोग गरेमा परिवार सुखी बन्दछ। त्यस्तै युवाहरूले आफ्नै देशमा रोजगारीका अवसरहरू प्राप्त गर्न सके भने अन्य देशमा गई दुःख कष्ट भोग्नु पर्दैन। कतिपय वृद्धहरू आफ्नो परिवारबाट अपहेलित भएर आश्रममा बस्नुपर्ने बाध्यता हुन्छ, तर सबै वृद्धहरू हेलित भएर मात्र आश्रममा बस्नु भन्ने हुँदैन। कतिपयलाई स्याहार सुसार गर्ने तथा संरक्षण गर्ने व्यक्तिको अभावले पनि आश्रम जानुपर्दछ। त्यसैले आश्रममा बस्ने भन्दैमा घर परिवारबाट तरकी भएर मात्र बस्ने भन्ने सोच चाहिँ गलत हो। हामी यो भ्रममा पर्नु हुँदैन। यस नाटकबाट महिला पनि साहसी हुन सक्छन्, छोरी र बुहारी बराबर हुन्छन्, सासू ससुरा पनि आमा बुबाको रूपमा रहन सक्छन् र एकअर्काप्रति सहयोगी भावना रह्यो भने परिवार सुखी बन्दछ भन्ने शिक्षा प्रदान गरेको छ। धन्यवाद।
भाइ बहिनीहरूलाई र यो नाटक यहाँसम्म ल्याउनको लागि केही सहयोगी हाम्रा हातहरू अहिले पनि हामीसँग जुटिरहनु भएको छ। अर्चना सुनचाँदी 505 सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी श्रीराम इलेक्ट्रोनिक्सबाट श्याम प्रसाद गैरे बुवा हुनुहुन्छ, जसको आज जन्मदिन पनि रहेको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै उहाँका सुपुत्र विष्णु प्रसाद गैरेद्वारा रु 1100 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रतीक्षा सुवेदी हुनुहुन्छ, उहाँले आफ्नो छोरा एड्रिन सुवेदीको नाममा रु 550 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी गौतम स्टेसनरी वालिङ 8 स्याङ्जाबाट युवराज गौतम दाजीले रु 1000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सुनचाँदी व्यवसायी सङ्घ स्याङ्जाका अध्यक्ष एवं गरौँ कालिका आभूषण वालिङका प्रोपाइटर श्री लेखनाथ गहतराजज्यू हुनुहुन्छ। रु 1005 रुपियाँ उहाँबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै सम्मानसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो नाटकमा काम गर्ने थियो एलिसा सेवा म्याम, साइन भिलेज इन्टरनेसनल एकाडेमीको शिक्षिका हुनुहुन्छ। त्यसै गरी शीतल थापा म्याम हुनुहुन्छ, उहाँ पनि यो कार्यक्रमको निर्देशन, यो नाटकको निर्देशनमा उहाँ रात दिन खटिनु भएको थियो। त्यसै गरी अभय कपुर सर हुनुहुन्छ, उहाँको अगुवाईमा, उहाँको अग्रसरतामा र उहाँको अनुरोधमा हामीले यो कार्यक्रम यहाँसम्म ल्याउन सफल भएका हौँ र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ विद्यालयको तर्फबाट। र अझै पनि हामीलाई सहयोग आउने क्रम जारी रहनेछ। धन्यवाद म्याम, यहाँहरूले गर्दा हामी यहाँ छौँ र अत्यन्त सफल रह्यो आजको कार्यक्रम। हामी यो सोचिरहेका छौँ, यो देखिरहेका छौँ। हामीलाई यहाँसम्म सहयोग गर्नुहुने र यो स्थान प्रदान गर्नुहुने अर्चना सुनचाँदी पसललाई हामी पुनः धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यता साइडमा फलफुल पसल छ, उहाँहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। योभन्दा अगाडि प्लास्टिक पसल छ, त्यसै गरी फलफुल पसल र वरिपरि रहेका सम्पूर्ण श्रीराम इलेक्ट्रोनिक्स र यतापट्टि हाम्रो ब्यानर पसलै छोपेर हामीले ब्यानर झुन्डाएका छौँ। यो पसलको नाम राजेन्द्र दाई अथवा सेन दाई भनेर चिनिन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सहयोग यसरी नै हामीले प्राप्त गर्नेछौँ भन्ने आशा साइन भिलेज इन्टरनेसनल एकाडेमीले लिइरहनेछ, लिइरहेको छ र यहाँहरूको सहयोग स्वेच्छा हामीले प्राप्त गरिरहेका छौँ। यसरी नै प्राप्त गर्दै जाउँ हामी आशा गर्छौँ।
यहाँहरूले उहाँका गीतहरू हेर्नुहुनेछ र उहाँलाई अझै अगाडि बढाउन सहयोग गर्नुहुनेछ सृष्टि विश्वकर्मा।
आगामी दिनहरूको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई सहयोग आउने क्रम जारी रहेको छ। हेलो, श्री पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालिका कार्यालय प्रमुख एवं साईबाबा यातायात प्रालिका प्रोप्राइटर हुनुहुन्छ श्री विमल अर्याल जो उहाँबाट नगद रु 1515 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मैले अघि उद्घोष गरेको नाममा प्रसिद्ध रेग्मी।